Hello and namaste guys, welcome to my channel. यो भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो माल्टाको एक्सपिरियन्स सेयर गर्न जाँदैछु। म माल्टा आएको पनि एक वर्ष भइसक्यो। म लास्ट सेप्टेम्बर 2024 मा आएको है, अहिले 2025 अब अक्टोबर भइसक्यो। मेरो यो जेनरली मैले यो 1 इयरमा मैले भोगेको मेरो एक्सपिरियन्स चाहिँ तपाईहरुलाई म सेयर गर्न जाँदैछु। यदि तपाई फर्स्ट टाइम मेरो भिडियोमा आउनुभएको छ भने चाहिँ तपाईले चाहिँ मेरो प्लेलिस्टमा, यो च्यानलको प्लेलिस्टमा job seeker series in Malta भनेर छ। यदि तपाई कोही काम गर्न आउन इच्छुक हुनुहुन्छ भने त्यो सम्पूर्ण भिडियोहरू हेर्नुहोला, तपाईहरुलाई अवश्य पनि त्यसले काम दिनेछ। र अब come back to the point हैन, अब मेरो 1 इयर एक्सपिरियन्सको बारेमा म तपाईलाई ब्रिफली बताउन गइरहेको छु है। सर्वप्रथम चाहिँ म माल्टा चाहिँ पहिला माल्टा आउनुभन्दा अगाडि दुबईमा थिएँ, दुबईमा काम गर्दै थिएँ। त्यस पछाडि मैले अब माल्टा आउने प्लान गरेँ है, र मैले प्रोसेस गरेको पनि टाइम लाग्यो, मेरो हल्का टाइम लाग्यो हैन। अनि अब दुबईबाट चाहिँ अब त्यो भिएफएसबाट एप्लाई गर्नको लागि त्यो डेटहरू पनि पाउन अलिक मुस्किल, र डेटहरू पाएर एप्लाई गरेर चाहिँ दुबईबाट म माल्टा आएँ है। मैले चाहिँ अब कुनै एजेन्सीको थ्रुबाट आएको होइन, म आफै अनलाइन जबहरू एप्लाई गरेर त्यसरी म माल्टा आएको है। र अब कोही तपाईँहरू त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले पनि माल्टामा भएको विभिन्न यस्तो जबहरूमा एप्लाई गरेर तपाईँलाई चाहिँ अनलाइन इन्टरभ्यूहरू गर्छ है, त्यो अनुसारले चाहिँ तपाईँ सजिलै माल्टा आउन सक्नुहुन्छ है। टाइम लाग्न सक्छ, टाइम लाग्छ, तर तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने धैर्यता गर्नुपऱ्यो, ट्राई गर्दै गर्नुपऱ्यो, अवश्य हुन्छ। र अहिले अब माल्टाको डकुमेन्टेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ कोही पनि टुरिज्म एन्ड हस्पिटालिटी सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले स्किल पास गर्न जरुरी छ है। स्किल पास चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा सर्टिफिकेट हो क्या, एउटा तपाईँले चाहिँ कुनै पनि टुरिज्म एन्ड हस्पिटालिटी रिलेटेड जबमा काम गर्दाखेरि चाहिँ तपाईँले त्यो स्किल पासको सर्टिफिकेट आवश्यक पर्छ। त्यसले चाहिँ तपाईँ एउटा क्वालिफाइड त्यो प्रोफेसनमा चाहिँ तपाईँ एउटा क्वालिफाइड इन्डिभिजुअल हुनुहुन्छ भनेर चाहिँ एउटा प्रमाण हो, जसले चाहिँ तपाईँलाई यहाँ माल्टामा आएर काम गर्नको लागि सजिलो हुन्छ। र यदि कोही अब यसरी माल्टा आउन चाहनुहुन्छ भने स्किल पास तपाईँहरूले गर्नुपऱ्यो। तपाईँहरूलाई अब यो यहाँको कुनै पनि पहिला सबैभन्दा पहिला त यहाँको कुनै पनि कम्पनीले तपाईँहरूलाई जब अफर गर्नुपऱ्यो, तपाईँले स्किल पास गर्नुपऱ्यो। र तपाईँले अहिले नयाँ नियम अनुसारले चाहिँ तपाईँ कहाँ बस्ने त एउटा हाउसिङको पनि तपाईँले त्यो बस्ने प्रबन्ध मिलाउनु पर्छ है। तपाईँले अब सर्ट टर्म कन्ट्र्याक्ट 6 महिनाको यस्तो पनि बुक गर्न सक्नुहुन्छ, 3 महिनाको त्यसरी कन्ट्र्याक्ट एउटा गरेर त्यो पनि तपाईँ माल्टा आउनुभन्दा अगाडि नै चाहिँ त्यो तपाईँले कन्फर्म गरेको हुनुपर्छ है, एज पर the rule. र अब दोस्रो कुरा चाहिँ माल्टा एज अ जेनरली कस्तो छ भन्दाखेरि चाहिँ माल्टा क्षेत्रफलको हिसाबले हेर्दाखेरि चाहिँ यो नेपालको झापा जिल्लाभन्दा 5 गुणा सानो छ है। 316 किलोमिटर स्क्वायरको क्षेत्रफल भएको यो माल्टाको 3वटा आइल्यान्ड छ, माल्टा, गोजो र कमिनो भन्ने छ। माल्टा एउटा आइल्यान्ड चाहिँ क्राउडेड छ, धेरै पपुलेसन छ, धेरै त्यहाँ पपुलेसन डेन्सिटी धेरै छ। त्यसपछि गोजो भनेको चाहिँ अलिकति मान्छेहरूको बसोबास कम छ है, अलिकति कन्ट्री साइड टाइपको भाइब छ र यसो अब बिचहरू त्यस्तोहरू घुम्नको लागि पनि ठिक छ हैन, ओभर क्राउडेड छैन। र कमिनो भनेको चाहिँ एउटा अझै सानो आइल्यान्ड छ, त्यहाँ चाहिँ मान्छेहरूको बसोबास हुँदैन। त्यहाँ चाहिँ ब्लू लगुन भन्ने एउटा राम्रो स्पट छ घुम्नको लागि है। त्यो चाहिँ बेसिकल्ली घुम्नको लागि एउटा जाने एउटा आइल्यान्ड हो है। र अब माल्टाको मौसमको हिसाब, मौसमको जेनरली वेदर कस्तो छ त यता ओभरअल क्लाइमेट वर्षभरिमा भन्दाखेरि चाहिँ गर्मीमा गर्मी गर्मी नै हुन्छ, तर अत्याधिक गर्मी हुँदैन। यस्तो यो दुबई कतारहरू जस्तो यस्तो खाडी राष्ट्रको जतिको गर्मी हुँदैन, त्यस्तो ह्युमिडिटी हुँदैन गर्मीमा है। अब 30-32 डिग्रीसम्म जान्छ हैन, धेरैमा 35सम्म जाला, तर अत्याधिक त्यस्तो गर्मी हुँदैन। त्यो हावाहरू ठिक ठिकै हुन्छ, यस्तो शीतलै हुन्छ, ह्युमिडिटी कमै हुन्छ। र जाडोमा अब अत्याधिक जाडो त्यस्तो हिउँ पर्ने हुँदैन, एकदमै जाडो स्टेज पनि हुँदैन है, त्यो ठिकै छ। जाडोमा पनि चाहिँ अब बस्नको लागि ठिकै छ, अत्याधिक जाडो छैन है, मौसमको हिसाबले ठिकै छ। र अब यो चिज माल्टा एउटा युरोपियन युनियन एउटा सेन्जेन एरियाभित्र पर्छ। यहाँ बसिसकेपछि चाहिँ तपाईँहरूलाई कुनै पनि युरोपको देश घुम्न जान, फ्रान्स भयो, बेल्जियम भयो हैन, जुनै पनि युरोपियन सेन्जेन क्षेत्रमा पर्ने 29वटा जति देशहरू तपाईँले बिना भिजा सजिलै घुम्न जान सक्नुहुन्छ यहाँनिर बसोबास गरेपछि है। र त्यो एउटा राम्रो पक्ष छ। र अर्को तेस्रो पक्ष माल्टामा चाहिँ कमाइ कति हुन्छ त भन्दाखेरि चाहिँ अब माल्टामा चाहिँ अरू देश जस्तै अब तपाईँ कुन लेभलमा हुनुहुन्छ, अब एन्ट्री लेभलमा हुनुहुन्छ भने तपाईँहरूले कमाउने भनेको 900, 1000, 1100, 1200 हो। त्यहाँदेखि अब तपाईँ अलिकति माथिको लेभलमा हुनुहुन्छ भने अलिक बढी कमाइ हुन्छ है, त्यसरी हुन्छ। जस्तै दुबईमा तपाईँले एउटा वेटर गर्नुहुन्छ भने दुबईमा काम गर्ने वेटरको तलबभन्दा यहाँ काम गर्ने वेटरको तलब अभियसली धेरै नै कमाइ हुन्छ है, एउटा सिम्पल भाषा भन्नुपर्दा। किन भन्दाखेरि चाहिँ त्यहाँ दिराममा भयो, यहाँनिर चाहिँ युरोमा भयो है। युरोको अब नेपालको करेन्सी कन्भर्ट गर्दाखेरि त धेरै छ होइन, त्यो हिसाबले धेरै हुन्छ कमाइ। तर अब तपाईँहरूले अब आउँदाखेरि तपाईँको लागत खर्च धेरै छ अब होइन, 9-10 लाख, 10-12 लाख, 12-15 लाख तिरेर आउनुभएको छ, फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ र एक्सपेक्टेसन तपाईँको हाई छ भने चाहिँ तपाईँको एक्सपेक्टेसन मिट नहुन सक्छ है। फेरि यहाँनिर चाहिँ अब माल्टा एउटा सानो कन्ट्री छ, त्यस्तो अब टेक्नोलोजिकल्ली एडभान्स त्यस्तो खालको पनि अब तपाईँहरूको काम गर्ने ठाउँहरूमा नहुन सक्छ। कुनै कुनै अब रेस्टुरेन्टहरू फ्यामिली ओन हुनसक्छ है। अब हाम्रो नेपाल इन्डियाकै पारा हिसाबले काम गर्ने हुनसक्छ है। अब ठुल्ठुलो होटल, स्टार होटलहरूमा चाहिँ अब राम्रो हुनसक्छ होइन काम गर्ने वातावरण। तर जेनरली चाहिँ यहाँ कस्तो छ भन्दाखेरि चाहिँ अब दुबई कतारहरू जस्तो चाहिँ अब एकदमै त्यो मान्छेलाई चाहिँ त्यो एउटा भ्यालु नगर्ने भन्ने हुँदैन, एउटा अलिकति सेल्फ रेस्पेक्ट भनेको यहाँ सबैलाई छ होइन। क्वालिटी अफ लाइफ अलिक धेरै छ, वर्किङ आवरहरू कम हुन्छ, जस्तै 8 घन्टाको वर्किङ our हुन्छ। दुबईतिर कतारहरूतिर जेनरली 9-10 घन्टाको वर्किङ आवरहरू हुन्छ होइन। अब यहाँनिर डिपेन्ड्स, अब तपाईँको धेरै जसो ठाउँमा 5 दिन काम हुन्छ, 2 दिन बिदा हुन्छ, कुनै ठाउँमा 6 दिन हुन्छ होइन। अब सिजन र अफ सिजन छ यहाँ पनि। जस्तै अब खाडी राष्ट्रतिर अब सिजन भनेको विन्टरमा सिजन हुन्छ अनि समरमा अफ सिजन हुन्छ भने यो माल्टाको केसमा भनेको चाहिँ समर भनेको सिजन टाइम हो। यहाँनिर सबै अरू देशको विशेष गरी युरोपको मान्छेहरू चाहिँ छुट्टी मनाउनको लागि एउटा राम्रो वेदर, सनी वेदरमा, बिचहरूमा त्यस्तोहरूमा चाहिँ विशेष गरी आउने गरेको छ यहाँनिर होइन समर सिजनमा। र विन्टर भनेको चाहिँ अफ सिजन जस्तो हुन्छ। र यदि कोही नेपालबाट अथवा अरू कुनै देशबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू यो पिक सिजनलाई टार्गेट गरेर आउनुहोस्। पिक सिजन सुरु हुनुभन्दा अगाडि जस्तै तपाईँहरू अब मार्च अप्रिलतिर यहाँ आउने हिसाबले, काम गर्न आउने हिसाबले आउनु हुँदाखेरि चाहिँ तपाईँले एकदमै उत्तम हुन्छ। तपाईँ अब सेप्टेम्बर अक्टोबर जस्तो, नोभेम्बर डिसेम्बर त्यस्तो टाइममा आउँदाखेरि चाहिँ यहाँ अफ सिजन भएको हुन्छ र तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ र त्यसरी एभोइड गर्नुहोला है। र अब अर्को कुरा भनेको जेनरली यहाँको मल्टिज, यहाँको लोकलहरू, बोजिटिनहरू कस्तो छ भन्दाखेरि यहाँको जेनरली मैले भेट्दाखेरि चाहिँ यिनीहरू राम्रो नै छ, रेस्पेक्टफुलै छ होइन। र विशेष गरी नेपाली कम्युनिटीहरूलाई यिनीहरूले राम्रै पनि गरेको छ। यिनीहरूको सोचाइ नेपालीप्रति मैले अहिलेसम्म भेटेकोमा सबै मैले राम्रो भेटेको छु। उनीहरूले मन पराएको छ नेपालीहरूलाई, नेपालीहरू मेहनती हुन्छ, रेस्पेक्टफुल पनि हुन्छ, नेपालीहरू काम गर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपाली कम्युनिटी एउटा नेपालीहरूलाई राम्रो पनि छ है। र अब अरू भन्नुपर्दाखेरि चाहिँ अब यहाँको माल्टाको economy basically travel and tourism यसो हस्पिटालिटी बेस्ड नै छ होइन। अब होटल रेस्टुरेन्टतिरको लाइनहरू यसो अब त्योसँग रिलेटेड हस्पिटालिटीसँग रिलेटेड कामहरूमा एकदम राम्रै हुन्छ होइन। र अब अरू नेपालीहरू अरू अरू सेक्टरमा पनि हुनुहुन्छ हुन त होइन। अब जस्तै रिटेलहरूमा पनि हुनुहुन्छ, सेक्युरिटीहरूदेखि लिएर कोही कन्स्ट्रक्सनमा पनि हुनुहुन्छ। र अब it depends, अब तपाईँको नलेजहरू के छ, एक्सपिरियन्स के छ, त्यो अनुसारले चाहिँ तपाईँले अब आउँदा राम्रो हुन्छ।
र जेनरली अब मैले भोगेको कुराहरू चाहिँ 1 इयर टाइममा बेसिकली यस्तै हो। अब अहिले तत्काल इम्प्लोइमेन्टको लागि आउनको लागि अलिकति रुल्सहरू अलिक टाइटै छ र पनि तपाईँले धैर्य गरेर प्रोसेस गर्दै गर्नुभयो होइन, एप्लाई गर्दै गर्नुभयो र एउटा लङ गेम, अब छिटो मिठो भन्दा पनि तपाईँले एउटा लङ प्रोसेसमा जानुभयो, आफू एउटा स्किलफुल हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँनिर आउन सजिलो छ। तपाईँहरू अब फ्रेसर हुनुहुन्छ, नेपालबाट एकैचोटि आउन खोजिरहनु भएको छ भने तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ, एउटा भने जस्तो एक्सपेक्टेसन मिट नहुनसक्छ होइन। अब बस्न ओर्न एकोमोडेसनहरूको पनि अब खर्चिलो छ, अब आफै मात्र बस्नु पर्दाखेरि खर्चिलो हुन्छ, सेयरिङ गर्दाखेरि अलिक सस्तो हुन्छ होइन। अब यहाँनिर नेसनल इन्सुरेन्स भन्छ होइन, त्यो अनि त्यसपछि ट्याक्स भन्छ, त्यो स्यालेरीमा त्यो डिडक्ट हुन्छ है। फेरि अब तपाईँले कसैले स्यालेरी यति उति भन्दाखेरि तपाईँले त्यो नजोडिकन भनेको हुनसक्छ, त्यस्तो डिडक्ट हुन्छ आफ्नो स्यालेरीमा। अनि आफ्नो एकोमोडेसनहरू तिर्नुपर्छ होइन, आफै फाल्टै बस्ने हो। यहाँनिर जस्तो दुबई कतारहरू जस्तो मिडल इस्ट जस्तो बस्नको लागि एरेन्जमेन्ट हुँदैन, त्यो आफैले एरेन्ज गर्नुपर्ने हुन्छ, त्यता पनि पैसा कट हुन्छ जान्छ, खाना बस्नको लागि हुन्छ है। अनि अब ट्रान्सपोर्टको कुरामा के छ भन्दाखेरि चाहिँ बसहरू फ्री छ है, यहाँको एउटा कार्ड बनाएपछि तपाईँले फ्रीमा ट्राभल गर्न सक्नुहुन्छ। तर अब त्यो बसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ काममा जान, कामहरू टाढा छ भने तपाईँलाई गाह्रो हुनसक्छ क्या बसमा ट्राभल गर्नको लागि है। त्यो पनि एउटा छ, अलिकति बसको पनि ट्रान्सपोर्टेसनमा पनि अलिकति चाहिँ समस्या छ। अब कामको नजिकै हुँदाखेरि चाहिँ तपाईँलाई सजिलै होला काममा जान आउनको लागि। टाढा बस्नुभएको छ भने चाहिँ अनि अब बसहरू युज गर्नु पर्दाखेरि बस कोही बेला टाइममा आइदिँदैन होइन, फ्रीमा त बस छ तर अब तपाईँको ट्राभलमा पनि खर्च हुन्छ है टाइमहरू, त्यो हिसाबले गर्दाखेरि त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै छ जेनरली अब माल्टाको लाइफस्टाइलहरू चाहिँ होइन। अब सेफ्टीको हिसाबले माल्टा सेफै छ अहिलेसम्म, खै मैले चाहिँ त्यस्तो नराम्रो एक्सपिरियन्स मैले भोगेको छुइनँ है। एज अ राति हिँड्दाखेरि पनि जतिखेर हिँड्दा पनि अब यो सेफै छ, यहाँको रुल्स रेगुलेसन सबैले सबैलाई रेस्पेक्टै गर्छ होइन। र जेनरली ठिकै छ। र अब त्यो तपाईँहरूले राम्रो नराम्रो चाहिँ इन्डिभिजुअल्ली पनि इन्डिभिजुअल बेस हुन्छ है। अब तपाईँहरूले कसैको राम्रो पोजिसनमा राम्रो स्यालेरी दुबई कतारतिर हुनुहुन्छ र कमाइरहनु भएको छ भने तपाईँ यहाँनिर लोवर पोजिसनमा आउनुभयो भने तपाईँहरूलाई नराम्रो हुनसक्छ फेरि है। तपाईँहरू कोही सेफ the party हुनुहुन्छ, माथिल्लो लेभलमा काम गरिरहनु भएको छ, राम्रो बेनिफिटहरू लिएर दुबई कतार अथवा अरू देशमा हुनुहुन्छ भने र तपाईँ यहाँनिर आएर चाहिँ एउटा लोवर पोजिसनमा आउनुभएको छ, कम स्यालेरीमा आउनुभएको छ भने तपाईँलाई गाह्रो हुनसक्छ है। र अर्को कुरा अब जब चेन्जको कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ कुनै पनि जब चेन्ज गर्दाखेरि चाहिँ आफ्नो ट्र्याक रेकर्ड नबिगारिकन चाहिँ यहाँ चेन्ज गर्नुपर्छ। जस्तै यहाँ कुनै ठाउँमा जब चेन्ज गर्दाखेरि त्यहाँ सबै छोडेर सबै त्यहाँ क्यान्सल गरेर चाहिँ अर्कोमा जब चेन्ज गर्छु भन्दाखेरि चाहिँ फेरि हुँदैन। यहाँको नियमअनुसारले चाहिँ तपाईँले जब चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अर्को ठाउँमा एप्लाई गर्ने, त्यहाँ सबै प्रोसेस भइसकेर उनीहरूले चाहिँ अब तपाईँको अब रेसिडेन्स पर्मिटको लागि एप्लाई गर्दाखेरि मात्र अनि चाहिँ पुरानो कम्पनीले तपाईँको भिजा क्यान्सल गर्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि नै तपाईँले अर्कोमा जोइन गर्नुभन्दा अगाडि नै तपाईँले क्यान्सल गर्नुभयो भने तपाईँको स्ट्याटस इरेगुलर हुन्छ। इरेगुलर भएपछि फेरि तपाईँलाई यहाँ समस्या हुन्छ। यहाँको माल्टाको सिस्टम चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको कोही पनि third country nationals, third country national भन्नाले थर्ड वर्ल्ड कन्ट्री भन्न खोजेको होइन नि फेरि। कतिको हाम्रो नेपालीको कन्सेप्ट चाहिँ थर्ड कन्ट्री नेसनल भन्ने बित्तिकै थर्ड वर्ल्ड कन्ट्रीको थर्ड क्लास भन्ने कन्सेप्ट छ, त्यो होइन फेरि, त्यो गलत फेमी हो है। थर्ड कन्ट्री नेसनल भन्नाको मतलब फर्स्ट भनेको त यहीँ मल्टिजहरू गोजिटेन यहीँको लोकल भइहाल्यो। सेकेन्ड भनेको चाहिँ युरोपियन युनियनकोहरूलाई चाहिँ सेकेन्ड भनेको हो क्या, किनकि युरोपियन युनियनकोहरूलाई पनि त उत्तिकै राइट छ नि त। यहाँको माल्टाको मान्छे पनि अर्को युरोपियन कन्ट्रीमा जाँदाखेरि उनीहरूलाई त्यहीँको नागरिक जस्तै अब राम्रो ट्रिटमेन्ट छ। बाहिरकोलाई पनि यहाँनिर आउँदा इक्वलै ट्रिटमेन्ट हुनुपर्छ हो नि त युरोपियन युनियन सेन्जेन कन्ट्रीको मान्छेहरूलाई होइन। सेन्जेन कन्ट्रीदेखि बाहिर युरोपियन युनियनदेखि बाहिरको मान्छेलाई चाहिँ थर्ड कन्ट्री नेसनल्स भनेको, जस्तै हामी नेपाल, इन्डिया अथवा अरू जुनै पनि जस्तै अब जापान, अब कोरिया अथवा जो पनि अब होइन दुबईकै मान्छे, तिनीहरू थर्ड कन्ट्री नेसनल भयो। अमेरिकन्स होइन, बेलायती पनि होला सायद ब्रेक्जिटले गरेर, अब थर्ड कन्ट्री नेसनल हुन्छ है। अब त्यसरी चाहिँ लिने हो। अब त्यो थर्ड कन्ट्री नेसनलको स्ट्याटस चाहिँ जहिले पनि माल्टामा चाहिँ अब कामको सिलसिलामा हुनुहुन्छ भने चाहिँ जहिले पनि रेगुलर स्ट्याटस राख्नुपर्छ। कुनै पनि जब चेन्ज गर्दा त क्यान्सलहरू नगर्ने, त्यो जुन नयाँ ठाउँबाट एप्लाई गर्दाखेरि मात्र अनि चाहिँ त्यो अटोमेटिक क्यान्सल त्यसरी गर्ने है। त्यस्तो छ सिस्टम। र ओभरअल अब माल्टाको यस्तै छ है। जेनरली अब वर्किङ कन्डिसनहरू ठिकै छ, क्वालिटी अफ लाइफहरू ठिकै छ। अब स्यालेरीको केसमा भनेको अब केस बाई केस बेसिस छ, अब कुन जब गर्दै हुनुहुन्छ, कुन पोजिसन गर्दै हुनुहुन्छ र अब कति आवर गर्दै हुनुहुन्छ। समरमा अब तपाईँले टन्नै आवर काम घन्टा अब तपाईँलाई काम गर्न दियो, समरमा त पिक सिजन हो, बिजी हुन्छ, टन्नै तपाईँले काम गर्न पाउनुहुन्छ भने तपाईँको इन्कम अभियसली धेरै गर्न सक्नुहुन्छ। अब विन्टरमा पनि तपाईँलाई मिनिमम 40 घन्टा काम दिन्छ आफ्नो एम्प्लोयरले भने त्यो पनि ठिक छ होइन। अनि अब एकोमोडेसन कसरी बस्नुभएको छ, सेयरिङमा बस्दाखेरि सस्तो हुन्छ। अब सेयरिङ गर्ने कोही भएन, आफैले मात्र एउटा राम्रो रुम लिएर बस्दाखेरि अब महँगो तिर्नुपर्छ। त्यस्तै त्यस्तै कुराहरू छ है। र यदि अब तपाईँहरूलाई कुनै त्यस्तो अरू कुनै जिज्ञासाहरू छ भने यो भिडियो कमेन्टमा कमेन्ट गर्नुहोला, म त्यसको एन्सर दिन खोज्छु। र thank you for watching my video. Leave us a good comment, review, like and subscribe, and see you on the next video. Bye.